पूजनीय बुबाआमा, दाजुभाइ, दिदीबहिनीहरू, इष्टमित्र, आफन्त, कुटुम्ब परिवारमा मेरो हृदयकमलबाट म नमन टक्राउन चाहन्छु र 33 कोटी देवताहरू र कुलपितृहरू, थानीमानी देवीदेवता, इष्टदेव, अष्टनागहरूले सदा यहाँहरूको रक्षा कल्याण गरून्। जीवनमा आँटेको ताकेको पूर्ण होस्, रोग ऋण शत्रु कहिल्यै पनि नलागोस्। र 2081 साल भाद्र महिनाको मासिक राशिफल आज हामीले कुम्भ राशिका बारेमा चर्चा गरेका छौँ। कुम्भ राशिका व्यक्तिहरूलाई विशेष गरेर शिक्षा, दीक्षा, सन्तान, भूमि, भवन, संस्था, देश विदेश हरेक क्षेत्रलाई लिएर म जोडिएको छु। अब कुम्भ राशिको व्यक्तिहरूका लागि भाद्र महिनाभरि कस्तो रहन्छ त नि समग्रमा यसका बारेमा चर्चा गरौँ। तपाईँहरू हाम्रो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ, पहिलोपटक भिजिट गर्दै हुनुहुन्छ भने युट्युब च्यानललाई जति सक्नुहुन्छ सेयर गरिदिनु होला, लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला। आफ्ना जिज्ञासा, आफ्ना प्रश्नहरू पनि तपाईँले प्रत्यक्ष रूपमा राख्न सक्नुहुन्छ। चिना टिप्पण कुण्डलीहरू देखाउन मन छ, जान्न चाहनुहुन्छ, चिना टिप्पण कुण्डलीको बारेमा बुझ्न खोज्दै हुनुहुन्छ भने यसको बारेमा पनि हामीलाई स्क्रिनमा देखाइएको नम्बरमा सम्पर्क गर्न सक्नुहुनेछ। हामीले विभिन्न विषयवस्तुहरूलाई तपाईँको मार्गदर्शन गर्नेछौँ। सबैको जय होस्, सबैको उन्नति होस्, सबैको प्रगति होस् भनेर म भगवानसँग प्रार्थना गर्दै अब समग्रमा आज रहेका छौँ कुम्भ राशिको बारेमा चर्चा गर्नेछौँ। कुम्भ राशिको व्यक्तिहरूलाई अब नवौँ घरमा चौथो घरको मालिक शुक्र पनि सप्तम स्थानमा सूर्यको साथ गोचर गरिरहेका छन्। दाम्पत्य जीवन, साझेदारी, व्यापार, व्यवसाय, धन सम्पत्तिको वृद्धि, करियरका सिलसिलाबाट यात्राको योगहरू, देश विदेशको भ्रमणहरू, व्यापारमा अचानक यात्राका योगहरू, नयाँ कामको सम्भावना र व्यापार व्यवसाय प्रतिस्पर्धाका क्षेत्रमा अग्रता र स्वास्थ्य रहन सक्ने, शक्तिको प्राप्ति गर्न सक्ने, खुसीका योगहरू आदि, इच्छा शक्तिका वृद्धिहरू, मान सम्मान इज्जतको प्राप्तिको योगहरू समग्रमा 2081 सालको भाद्र महिनाको मासिक राशिफलमा यस राशिका व्यक्तिहरू जति पनि हुनुहुन्छ कुम्भ राशिको व्यक्तित्वहरू उहाँहरूको लागि विशेष गरेर देखिन्छ। किन भन्दाखेरि यो बेलामा तपाईँले आफ्नो विभिन्न क्षेत्र लगायत तपाईँका आफ्ना कर्महरू, कार्यहरू, नित्य कर्महरूमा पनि सूर्यको गोचरले कुम्भ राशिका व्यक्तिलाई अत्यन्त उत्तम छ। अब शनिको घर हो र सातौँ घरमा सूर्यको गोचरले तपाईँको जीवनमा यसमा प्रवेश गर्दै गर्दा विवाह, जीवनसाथी, साझेदारी, व्यापार, व्यवसाय, यात्रा, पार्टनर आदिलाई हामीले जोडेका छौँ। यसमा तपाईँको एउटा सुनौलो अवसर, एउटा गोल्डन टाइमको निर्माण गर्नुभएको छ। थुप्रै खुसीहरू, जीवनमा थुप्रै सफलताहरू, समृद्धिहरू, सुख जीवनको योगहरू, अब आस मारिएका काम, व्यापार, व्यवसाय यी सबै क्षेत्रमा तपाईँको दिन दुईगुना रात चौगुना गरी प्रगति गर्ने योगहरू बनेका छन्। सूर्यको यो गोचरले दाम्पत्य जीवनका लागि पनि अनुकूल मान्न भन्ने सकिँदैन, किनकि तपाईँको अलिकति अग्नितत्व ग्रह हुन्। रिस आवेशलाई कन्ट्रोल गरेर अगाडि बढ्नुहोला, कोद्रमा नआउनुहोला। रिस र कोद्राका कारणले समस्या निम्ताउन सक्छ। आक्रमण त प्रतिनिधित्व गर्ने अग्निमय यो ग्रह तपाईँको आफ्नो स्वास्थ्यमा विशेष ध्यान दिनुपर्ने हुन्छ। रिसलाई कन्ट्रोल गर्नुपर्ने हुन्छ। पार्टनरसँग झगडा, वाद विवादका कारणले आफ्नो पार्टनरसँगको सम्बन्धमा उतार चढावको सामना गर्नुपर्ने, त्यसैले आफ्नो वैवाहिक जीवन र जीवनमा ध्यान दिनुपर्नेछ। अहङ्कार विकासबाट बच्ने कोसिस गर्नुहोला। सप्तम भावमा रहेको सूर्यले तपाईँलाई अरही घरमा पूर्ण रूपमा आफ्नै लग्नमा हेर्नेछन्। यस कारणले गर्दा यस अवधिमा तपाईँको आफ्नो स्वास्थ्यलाई तन्दुरुस्ती, ऊर्जा एकतर्फबाट अर्कोतर्फ लैजान सकिने, जे जस्तो होस् तपाईँको शारीरिक केही समय दिन सल्लाह दिन्छ। सकारात्मक नतिजाहरू प्राप्ति गर्न सक्ने र तपाईँको जीवनमा अहङ्कारलाई त्याग गर्न सकेमा जिम्मेवारी ग्रहहरूले तपाईँलाई पनि अन्य फलको प्राप्ति गराउन सक्ने र जीवनलाई परिवर्तन गर्न सक्ने योगहरू धेरै देखिएका छन्। व्यवहारमा ख्याल गर्नुहोला र तपाईँको जीवन राम्रो सुखी बन्नेछ। आइतबारको दिनमा मन्दिरमा अनार दान गर्न सक्नुभयो भने झनै सोचीभन्दा राम्रो राम्रो प्रतिफल परिणामहरू कुम्भ राशिका व्यक्तिहरूले पाउनुहुनेछ भाद्र महिनामा। कुम्भ राशिका व्यक्तिहरूलाई सातौँ घरमा सूर्यको गोचरले अत्यन्त उत्तम परिणाम, मिश्रित फल। रिसले चाहिँ तपाईँलाई मध्यम बनाउन सक्छ। रिसलाई कन्ट्रोल गर्नु पर्यो। तर्कीयशील बनाएर तपाईँको ठुला व्यक्तिहरूबाट विवादमा पर्न सक्ने सम्भावना छ। त्यस कारणले गर्दा तनावबाट बच्ने कोसिस गर्नु पर्यो, विरोधीहरूबाट बच्ने कोसिस गर्नु पर्यो र तँभन्दा म के कम भनेर विवादित विषयमा पर्नु भएन। उच्च स्थितिमा हुन सक्छ र तपाईँको यो समयमा आफ्नो काममा सफलता अगाडि बढ्ने, मेहनत र आर्थिक क्षेत्रमा उचित नाफाहरू खर्च हुन सक्छन्, आम्दानीका स्रोतहरू बढ्न सक्छन्। सामान्यतः तपाईँको प्रेम, वैवाहिक जीवन समझदारी आवश्यकता छ। वाद विवादबाट ध्यान दिनुपर्ने अवस्था धेरै जीवनमा तपाईँका जीवनमा देखिएका छन्। अन्य जीवन तपाईँको लागि हामीले नकार्न सक्दैन। एकदमै राम्रो प्रतिफल परिणामहरू, जीवनमा खुसीका योगहरू प्रत्यक्ष रूपमा देखिएका छन्। भाग्य ढोका खुल्ने नै छ, तपाईँको लागि राम्रो छ। यसमा कुनै पनि नराम्रा पक्षहरू देखिँदैनन्। अत्यन्त उत्तम र अत्यन्त शुभ पक्षहरू देखिएका छन्। भाग्यको ढोकाहरू प्रत्यक्ष रूपमा खोलिनेछ र यसले गर्दाखेरि जीवनको शक्तिहरूलाई पनि वृद्धि गरिदिनेछ र तपाईँको लागि असमझदारीबाट जोगिनु भयो भने, वाद विवादबाट जोगिनु भयो भने तपाईँको लागि धेरै ठुलो र यही महिनामा तपाईँले देश विदेशको यात्राहरू, भ्रमणहरू, आर्थिक उन्नतिका साथसाथै नयाँ कार्यहरूको योगहरू, श्री प्राप्तिको योगहरू र धनको क्षेत्रमा बलियो रहने, पदोन्नति अवसरहरू प्राप्त गर्ने, बोलीको विशेष प्रभाव रहने, कर्मक्षेत्र कार्यक्षेत्रमा बलियो रहने, खर्चमा वृद्धि भए पनि खर्चलाई कन्ट्रोल गर्न सक्ने, यात्रा सुखद रहने, आँटेका कार्य कर्महरू पूर्ण हुने, भौतिक सुख सुविधामा लाभदायक र मित्रजनहरूको सहयोगहरू प्राप्ति, पदोन्नतिका अवसरहरू प्राप्ति भन्ने स्वास्थ्यको साथसाथ क्षेत्रमा अत्यन्त बलवान र अत्यन्त उत्तम योगहरू परेका छन्। यो समय, यो दिन तपाईँको लागि फेरि फर्केर नआउला र कुम्भ राशिलाई अत्यन्त उत्तम छ। वहीँ शुक्रले पनि तपाईँको सप्तम भावमा गोचर गर्दाखेरि तपाईँलाई सद्भावमा कायम दिने र पति पत्नीमा फेरि शुक्रले राम्रो नतिजा, व्यापारमा राम्रो नतिजा, व्यापारमा राम्रो नतिजा, खुसीका योगहरू, व्यापार र व्यवसायका क्षेत्रबाट शुभ परिणामहरू, तपाईँलाई प्रतिस्पर्धीका क्षेत्रमा उत्तम फलको प्राप्ति, आर्थिक उन्नति, प्रगति, पैसा सङ्कलन गर्न, बचत गर्नमा राम्रो परिणामहरू, जीवन भविष्यका लागि राम्रो बनाउने, खुसीका पलहरू बिताउन सकिने योगहरू र स्वास्थ्यको बारेमा ऊर्जा र सकारात्मक साथसाथ उत्कृष्ट स्वास्थ्यको आनन्द प्रदान गर्ने योगहरू धेरै देखिएका छन्। जीवनमा दैनिक दिनचर्यामा तपाईँले सोचेभन्दा राम्रो राम्रो दिन प्रतिदिन प्राप्त गर्न सक्नुहुन्छ। पारिवारिक र जीवन र तपाईँको लागि दाम्पत्य जीवनलाई किन भन्दाखेरि मैले जे जस्तो भने पनि तपाईँका ग्रह अनुसार त फरक हुन सक्छ, तर जे भए पनि सूर्य एक अग्नि तत्व ग्रह हुन्। तपाईँको लग्नमा पनि हेरेका छन्, सप्तम स्थानलाई पनि अलिकति श्रीमान श्रीमती बिचमा मतभेदहरू, बाधाहरू, अवरोधहरू तपाईँलाई निम्ताउन सक्छन्। त्यस कारणले गर्दा तपाईँले आफू जति हुन्छ शान्तै रहनुभएको भए राम्रो हुन सक्ने सम्भावना छन्, नत्र अलिकति अप्ठ्यारो हुन सक्छ। किनकि सूर्यको गोचरले हामीले दाम्पत्य जीवनलाई उतार चढाव, अवधिमा पार्टनर बिचमा अहङ्कार, विवादको सम्भावना, वैवाहिक जीवनमा अलिकति सबैभन्दा बढी असर गर्ने र यस समयमा स्वास्थ्यमा तन्दुरुस्तीका लागि थप आफूले योगा, ध्यान, मेडिटेसन गर्नुभयो भने राम्रो हुन्छ। वहीँ यस बारेमा कुम्भ राशिका व्यक्तिले सूर्य यन्त्र थापना गर्ने, सूर्यको पूजा गरिदिने, अर्को कुरामा चाहिँ कुण्डलीमा सूर्यलाई बलियो बनाउने, सूर्य खराब भएमा रुबी धारण गर्ने र तपाईँले दैनिक रूपमा भगवान श्री सूर्यनारायणकै मन्त्र ओम ह्रम ह्रीम हम सहम सुराय नमः मन्त्र जप गर्ने, समस्याबाट मुक्ति मिल्छ। कुनै पनि महत्त्वपूर्ण काममा जानु अगाडि तपाईँले गुड खाएर घरबाट बाहिर निस्कनु भयो भने आइतबारको दिनमा नियमअनुसार व्रत गर्ने, प्रत्येक आइतबार भगवान विष्णुको व्रत अवतार कथाहरू सुन्ने, बगेको पानीमा गुड तामा तैराउने, ठुला व्यक्तिको आदर सम्मान गर्ने, बुबाको सदा सम्मान गर्ने, घरमा राखेका बोट बिरुवाहरूको स्याहार सुसार गर्ने, आफ्नो कार्यालयमा जस्तै फर्निचरहरूको विशेष प्रयोग गर्दाखेरि ध्यान दिने, यी सबै कर्म कार्यहरू गरेर अगाडि बढेमा धेरै राम्रो राम्रो प्रतिफल परिणामहरू विशेष गरेर पाउन सक्नुहुनेछ। कुम्भ राशिका व्यक्तिलाई जीवनको प्रति गतिहरू र तपाईँको जीवनमा साझेदारी कामलाई लिएर बस यति कुरालाई चाहिँ दिनुहोस्। अन्य जीवन तपाईँको लागि अलिकति पति पत्नी बिचमा अहङ्कार छ, नत्र सुख समृद्धिहरू प्राप्ति हुन्छन्। दाम्पत्य जीवनका लागि त्यति अनुकूल भन्न नसकेका कारणले गर्दाखेरि यहाँ एकअर्काको भावनालाई बुझेर सम्मान गरेर आधार गरेर अगाडि बढ्नुहोला। यसरी तपाईँको जीवन सफल हुनेछ। राधेश्याम हर हर महादेव भन्दै यो भिडियोबाट म बिदा चाहन्छु र यस्तै प्रकारको अन्य भिडियोहरू लिएर उपस्थित हुनेछु। तपाईँले हाम्रो युट्युब च्यानललाई कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। राधे राधे। के तपाई समस्याको ज्योतिषीय समाधान खोजिरहनु भएको छ? कसैको समयमा विवाह भएको छैन, कसैको घरमा दुःख, अशान्ति, भय, रोग, ऋणले छोडेको छैन, वैवाहिक जीवन, प्रेम जीवन, सन्तान, व्यवसाय, अध्ययन सम्पूर्ण जानकारीका लागि ज्योतिषीय सल्लाह लिनुपर्दछ। हाम्रो मुख्य सेवाहरू चिना टिप्पण बनाउने, हेर्ने, ग्रहको बारेमा र यसैगरी अनलाइन पूजा, अनलाइन ग्रह शान्ति र यसैगरी विवाह, व्रतबन्ध आदि पूजा पाठ, ग्रह शान्ति लगायत तन्त्र, मन्त्र, विधि विधान, वास्तुको बारेमा हाम्रो एस्ट्रो दर्शन प्रणालीलाई सम्झन सक्नुहुन्छ। नमस्कार।